यो महानगरभित्रमा चाहिँ smart street light, intelligent traffic light लगायत धेरै कुराहरू हामीले यो मुलुकमा पहिलो पटक सुरु गऱ्यौँ र यही सन्दर्भमा अहिले ललितपुर महानगरपालिकाको नगर प्रहरीले रङ पार्किङ, जथाभावी पार्किङ गरेकाहरूलाई चाहिँ जरिवाना तिराउने जुन सन्दर्भ छ, त्यो बेलामा चाहिँ अहिले जरिवाना तिर्नकै निमित्त पनि धेरै गाह्रो परिरहेको थियो। उहाँहरू चाहिँ अघि हाम्रो दीपक भाइले भने जस्तै अब ग्वार्कोमा रङ पार्किङको कारणले गर्दाखेरि उहाँले चाहिँ जरिवाना तिर्नु पर्यो भने हाम्रो नगर प्रहरीको कार्यालय भनेको चाहिँ युद्ध बारुद यन्त्र पुल्चोकमा छ। त्यहाँदेखि यहाँसम्म आउनु र त्यसपछि यहाँ पैसा तिरेर गएर फेरि त्यहाँसम्म फर्केर गएर चाहिँ आफ्नो गाडीको व्हिल लक खोल्नु, यो भनेको चाहिँ अलि टाइम कन्ज्युमिङ, निकै समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेवाग्राहीलाई यसले मर्का पर्ने त्यो चाहिँ हामीले अनुभूति गरेका छौँ। तसर्थ त्यसलाई चाहिँ सजिलो पार्नको निमित्त हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख सिद्धराम हाँसिथुजीले चाहिँ यो ट्री लिफ टेक्नोलोजिजका हाम्रो दीपक मल्ल भाइसँग चाहिँ सहकार्य गरेर उहाँहरूको तर्फबाट यो एउटा प्रडक्ट जुन हामीलाई हस्तान्तरण भयो, यसलाई चाहिँ हामीले हाम्रो सिस्टमले कतिको काम गर्छ भनेर हाम्रो कानुनी, प्रशासनिक, राजस्व, रेभेन्यू जेनेरेसनका धेरै आयामहरू छन्, त्योसँग मिल्छ कि मिल्दैन भनेर हामीले चाहिँ यसलाई ट्रायल बेसिसमा चाहिँ हेऱ्यौँ र अन्ततोगत्वा यो सबै कुरामा चाहिँ यो पर्फेक्ट देखियो। त्यसले गर्दाखेरि हामीले अब यो चाहिँ आउँदो श्रावणको 1 गते हो, आजैदेखि हो, ए ल आजैदेखि चाहिँ हामीले यो लागू गर्ने हाम्रो निधो भयो। तसर्थ यसको जानकारीको निमित्त यहाँहरूलाई चाहिँ हामीले निम्तो गऱ्यौँ, यहाँहरू सबै आइदिनु भयो र यो प्रडक्ट मलाई जहाँसम्म लाग्छ यसले चाहिँ एकदमै राम्रो काम गर्छ। यसले चाहिँ अघि भने जस्तै गल्ती गरेकाहरूले पनि खुसीका साथ जरिवाना तिर्नको निमित्त उहाँहरू लालायित हुनुहुनेछ। उहाँहरूले चाहिँ on the spot immediately QR code मार्फत भुक्तानी गर्दाखेरिको अवस्थामा त्यो कति पैसाको जरिवाना लाग्यो भन्नेतर्फ उहाँहरू पक्कै पनि लाग्नुहुन्न। मेरो जब चाहिँ फास्ट भयो, छिटो गरेँ, मैले राम्रैसँग चाहिँ काम कुरो टुङ्ग्याएँ भन्ने किसिमको भाव र भङ्गी त्यहाँ झल्किन्छ। तसर्थ यो कामको चाहिँ अब शुभारम्भ आजैदेखि भएको चाहिँ मैले घोषणा गरेँ।
यो प्रोजेक्ट सुरु गर्नुको मुख्य उद्देश्य बुझ्नको लागि अहिले रहेको फाइन कलेक्सन प्रोसेसमा रहेका केही समस्याहरू बुझ्न जरुरी छ। नम्बर वानमा के छ भन्दाखेरि चाहिँ अहिले फाइन कलेक्सन प्रोसेसमा सबै कुरा म्यानुअल्ली हुन्छ। एउटा साधारण रसिदमा र एक्सेल सिटमा सबै कुराहरू मेन्टेन भएको छ। त्यसैले गर्दाखेरि कुनै सेन्ट्रलाइज डेटाबेस अथवा त्यस्तो केही पनि रहेको छैन। दोस्रो मोस्ट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ जस्तो ग्वार्कोमा मैले नो पार्किङमा गाडी पार्क गरेँ भने र त्यहाँ नगर प्रहरीले चाहिँ व्हिल लक लगाइदिनु भयो भने चाहिँ अब मैले देख्छु, देखिसकेपछि मैले ग्वार्कोदेखि यहाँ क्याब बुक गरेर बाइक बुक गरेर चाहिँ नगर प्रहरीको अफिस जावलाखेलसम्म आउनु पर्यो अनि क्यासमा पैसा तिर्नुपर्ने हुन्छ। यदि मसँग क्यास छैन भने फेरि एटिएम ब्याङ्क जानु पर्यो झिक्नलाई, अनि त्यसपछि फेरि त्यहाँ तिरिसकेपछि फेरि म चाहिँ तपाईँको ग्वार्को जानु पर्यो, अनि त्यसपछि गएर त्यहाँ नगर प्रहरीको कन्ट्रोल रुममा भएको सरहरूले चाहिँ कल गरेर अब व्हिल लक खुल्दिनँ भन्नुहुन्छ। यो सम्पूर्ण कुरा गर्दाखेरि पिक आवरमा भयो भने झन्डै झन्डै 1 घन्टाको टाइम लाग्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै टाइम कन्ज्युमिङ भएको छ। यो बोथ हाम्रो सेवाग्राहीलाई र म्युनिसिपल अफिसरहरूलाई चाहिँ एकदमै टाइम कन्ज्युमिङ भएको छ। अनि अर्को कुरो चाहिँ ट्रान्सपरेन्सी कुरा, जस्तो अहिलेको केसमा सबै कुराहरू म्यानुअल्ली मेन्टेन भइरहेको छ। अब मलाई हिस्ट्रीमा गएर जस्तो मानव लास्ट विक कति फाइन कलेक्टेड भएको थियो फोर विलबाट अथवा टु विलबाट अथवा चाहिँ जथाभावी फोहोर मैला गर्नेबाट कति भएको थियो, त्यस्तो कुराहरू चाहिँ अब।
अब अहिले सहजै हेर्न चाहिँ एकदमै लिमिटेड छ, गाह्रो छ। अब यसैलाई काउन्टर गर्न यसैको सोल्युसनको रूपमा चाहिँ हामीले ई चलान प्रोजेक्ट सुरु गरेको। अब यसको सोल्युसनको लागि चाहिँ हामीले सुरुमा के गरेका छौँ भनेपछि जति पनि फाइन कलेक्सनको प्रोसेस छ त्यसको सबै डेटाहरू डिजिटल्ली रेकर्ड किपिङ गर्ने गरेका छौँ सेन्ट्रलाइज सर्भरमा। त्यसपछि गएर यसमा हामीले अनलाइन पेमेन्ट जोडेका छौँ, जसले गर्दाखेरि चाहिँ सेवाग्राहीलाई चाहिँ अब एलएमसीको अफिसमा आइराख्नु परेन। त्यसपछि गएर अब सबै इभेन्टहरू जति पनि फाइन कलेक्सनको प्रोसेसमा हुने जति पनि इभेन्टहरू छ डिजिटल्ली मेन्टेन हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई कसले कुन बेलामा के कारणले कति पैसा तिरेको थियो भन्ने कुरा अब सहजै हेर्न मिल्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ट्रान्सपरेन्सीमा चाहिँ एकदमै सहज हुन्छ। अनि अर्को कुरा फ्लेक्सिबिलिटीको कुरा, जस्तो नर्मल्ली नेपालमा अब धेरैजना धेरै उसमा संस्थाहरूमा चाहिँ सफ्टवेयर हुन्छ, तर त्यो चाहिँ आधा मात्रै हुन्छ, एन्ड टु एन्ड हुँदैन। जस्तो म आफ्नो फाइन तिर्न गएँ, कर तिर्न गएँ भने म आफै त्यहाँ जानु पर्यो, अनि फेरि कतिपय ठाउँमा क्यास पैसा तिर्नु पर्यो। हुन त सफ्टवेयरहरू डिजिटल्ली नै हुन्छ, तर त्यो एन्ड टु एन्ड हुँदैन। तर हाम्रो केसमा चाहिँ सबै कुरा एन्ड टु एन्ड छ, भनेको कुनै पनि म्यानुअल प्रोसेस छैन र अफिससम्म पनि आइपुग्नु परेन। र अर्को सुविधा के पनि छ भनेपछि अब एलएमसीको सरहरूलाई चाहिँ अब अन the spot चाहिँ तपाईँको फाइन लगाउने, त्यसपछि गएर पेमेन्ट गराउने, त्यसपछि गएर तपाईँको रिसिप्ट दिने, त्यो सबै कुरा अन the spot गर्न सकिन्छ। अब यसका फाइदाहरू के के को छन् त? पहिलो त स्थानीय सरकारको लेभलमा यस्तो किसिमको प्रोजेक्ट चाहिँ अघि नै सरले मेन्सन गरिसक्नुभयो, यो पहिलो नै हुनेवाला छ। दोस्रो, हाम्रो नेपाल सरकारको पनि गोल के छ भनेपछि सबै सकेसम्म सबै कुरालाई डिजिटाइज गर्ने र त्योसँग पनि यो अलाइन हुन जान्छ र सबै कुरा फाइन कलेक्सन प्रोसेसमा जति पनि कुराहरू छ त्यो सबै कुराहरू डिजिटल्ली मेन्टेन हुन्छ। अनि रह्यो पब्लिक सेटिस्फ्याक्सन। अब यसमा के छ, अहिले झन्डै झन्डै 1 घन्टा लाग्ने, अब त्यो घटेर तपाईँको 15 मिनटमा आउँछ। जस्तो मान्छेलाई गल्ती गरिसकेपछि फाइन तिर्न त्यति झन्झट त्यति उ त लाग्दैन, तर जुन प्रोसेसले गर्दाखेरि चाहिँ मान्छेलाई अलिक बढी रिस उठ्ने हुन्थ्यो, जुन चाहिँ अब हटेर जान्छ, जसले गर्दाखेरि चाहिँ एकदमै सेटिस्फ्याक्सन आउने देखिन्छ र एकदमै इम्प्याक्टफुल पनि देखिन्छ। अनि अब चाहिँ सबै कुरा डिजिटल्ली मेन्टेन हुने भएको कारणले गर्दाखेरि कुन मान्छेले के को लागि कहिले कुन च्यानलबाट कति पैसा तिर्यो भनेर चाहिँ सहजै हेर्न सकिन्छ। अब ह्यासल फ्री हुने भएको कारणले गर्दाखेरि जस्तो अहिले पनि हाम्रो नगर प्रहरीको सरहरूले चाहिँ कहीँ फाइन काट्दाखेरि चाहिँ एकदमै सेवाग्राही पनि अब त्यो अफिसमै धाउनु पर्ने, क्यास तिर्नुपर्ने, यो सबै कुराले गर्दाखेरि अलि रिसाउने त्यस्तो हुने कारणले गर्दाखेरि चाहिँ अलिक डिमोटिभेट भएको जस्तो देखिन्छ मलाई मेरो पर्सनल्ली चाहिँ। अब यो ह्यासल फ्री भइसकेपछि चाहिँ अब यो फाइन काट्ने पनि अलिक बढ्छ भनेको, त्यसले गर्दाखेरि चाहिँ यसले ओभरअल रेभेन्यूमा पनि एकदमै धेरै टेवा पुऱ्याउँछ। अनि अब पहिला जस्तो फाइन तिर्नलाई अफिस टाइममै जानुपर्ने, पहिलेको त अफिस जानै परेन होइन, अब अफिस टाइममै गए पनि अफिस टाइममै जानुपर्ने, बिदा भएको बेलामा नमिल्ने त्यस्तो रहेन। अब यो 24/7 एनी टाइम अब घरमै बसेर अब मजाले फाइन तिर्न पाइयो। अनि योभन्दा अगाडि पनि गत वर्ष हाम्रो एलएमसीले आइसिटी अवार्ड पाउनुभएको थियो। अब यो पनि एकदमै इम्प्याक्टफुल, पब्लिक लेभलमा एकदमै इम्प्याक्टफुल प्रोजेक्ट भएको कारणले गर्दाखेरि पनि फेरि पनि मौका पाइन्छ जस्तो लाग्छ। अब यो सम्पूर्ण कुराले कसरी काम गर्छ भनेर बुझ्नलाई सहज होस् भनेर चाहिँ हामीले एउटा सानो भिडियो तयार पारेका छौँ। म हजुरहरू सबैजनालाई त्यो भिडियो देखाउन चाहन्छु।
गरेर हिँडेको होला।
ओहो, जरिवाना त तिर्नुपर्ने पो अवस्था आयो। कस्तो सजिलो, नगर प्रहरी कार्यालय पुग्न नपर्ने, क्युआरबाट सडकमै।
ओहो, जरिवाना तिरेको मेसेज आयो। अल्का हस्पिटल अगाडि पो रहेछ। ल जाउँ।
ल, कति चाँडै नगर प्रहरी आएको।
नमस्ते।
नमस्ते।
यी रसिद लिनुहोस् त। नमस्ते।
नमस्ते, धन्यवाद।
मोटरसाइकल उठाएर ल्याएको, जरिमाना कहाँ तिर्ने?
सर, कन्ट्रोल रुम यही हो, भित्र जानुहोस् न सर।
नमस्ते सर।
नमस्ते। मेरो बाइक उठाएर ल्याउनु भएको रहेछ, बाइक लिन आएको।
तपाईँले जरिवाना तिर्नुपर्ने हुन्छ सर। यो क्युआर कोडमा स्क्यान गर्नुहोस् न।
मलाई क्युआर गर्न आउँदैन, म पैसा तिर्छु।
हुन्छ सर, 500 रुपियाँ लाग्छ।
ल लिनुहोस्।
रसिद लिनुहोस्। हस्, नमस्ते सर।
धन्यवाद, नमस्ते।
अफिस जान ढिला भइसक्यो, फोहोर यहीँ फालेर जानु पर्यो।
यहाँ आउनुहोस् त।
किन?
लेवा 6 लेवा 5।
किन बोलाउनु भएको?
हेर्नु त यहाँ फोहोर फालेको।
त्यहाँ किन फोहोर फाल्नु भएको?
सरी।
सरी भनेर कहाँ पाइन्छ? ल अफिस हिँड्नुहोस् त अब। ल उहाँलाई गाडीमा राख्नुहोस् त।
मलाई ढिला भइसक्यो नाइ।
त्यसो भए यहीँ जरिवाना तिर्नुहुन्छ त?
हस्, ढिला भएको बेलामा नगर प्रहरी कार्यालय जानु परेन, जरिवाना यहीँ तिर्न पाइयो।
ल लिनुहोस् रसिद।
नमस्ते।
नमस्ते। यो फोहोर पनि उठाएर लानुहोस् त अब।
हस्, अब म कहिले पनि जताभावी फोहोर फाल्दिनँ।